नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको चिटिक्कको सुन्दर घर रहेको छ। काठमाडौँको मूलपानी बाबाचोक नजिकै रहेको चिटिक्कको 2.5 तलाको ब्रान्ड न्यू घर रहेको छ। घरधनीलाई ब्याङ्कको लोनको समस्याले अर्जेन्ट छिटो चलन चल्तीको मूल्यभन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। तपाईँहरूलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पक्कै पनि तपाईँहरूले यो घरको बारेमा पुरा जानकारी पाउन सक्नुहुनेछ भने यो घरको लागि सिधै मैले घरधनीकै सम्पर्क नम्बर राखिदिनेछु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र तपाईँहरूको पनि यसै गरी कुनै पनि ठाउँको घर जग्गाको भिडियो बनाएर विज्ञापन गर्न चाहनुहुन्छ भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। माथि हाम्रो विज्ञापन नम्बर पनि रहेको छ। अब तपाईँहरूलाई यो घरको बारेमा सर जानकारी दिन चाहे। यो घर हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म यो अगाडिको दृश्य रहेको छ। एकदमै राम्रो घर रहेको छ। यो घर 3 आना 2 पैसा 3.5 आना क्षेत्रफलमा बनेको 2.5 तलाको ब्रान्ड न्यू घर रहेको छ। 13 फुटे बाटोमा रहेको घर हो। ढलको निकास भइसकेको छ। अब यो बाटो पनि छिट्टै पिच हुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने यो सुन्दर गेट रहेको छ। ब्रान्ड न्यू घर रहेको छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म एकदमै राम्रो डेकोरेसन गरेर बनाइएको छ भने यो वरिपरि माथिको भागमा रेलिङ रहेको छ, हेर्न सक्नुहुन्छ। र अब तपाईँलाई भित्रतिरको दृश्य देखाउन चाहे। यो हेर्न सक्नुहुन्छ गेट रह्यो होइन, यहाँनिर यो सानो गेट रह्यो भने यो स्लाइडिङवाला गेट रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यहाँनिर मजाले एउटा गाडी पार्किङ गर्न सक्नुहुन्छ भने 4वटा 5वटा बाइक पार्किङ मजाले गर्न सक्नुहुन्छ। र यो साइडमा हेर्न सक्नुहुन्छ होइन, मजाले गार्डन टाइपको स्पेस रहेको छ। यति धेरै खुल्ला रहेको छ यहाँनिर, तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले स्पेस रहेको छ भने यहाँनिर मजाले कपडाहरू धुन सक्नुहुन्छ होइन। पानी रहेको छ। यो घरमा पानीको 24 घन्टा सुविधा रहेको छ है। सफा पानी आउँछ, हेर्न सक्नुहुन्छ होइन। पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने यो माथिको डेकोरेसन पनि हेर्न सक्नुहुन्छ होइन। फल सिलिङमा एकदमै राम्रो कलर युज गरिएको छ भने टाइल मार्बलिङ एकदमै राम्रो जेन्युन क्वालिटीको युज गरिएको छ यो घरमा तलदेखि माथिसम्म। अब तपाईँहरूलाई यो घरको भित्रतिरको रुमहरूको दृश्य देखाउन चाहे। यहाँनिर हेर्न सक्नुहुन्छ यो राम्रो खाले काठको ढोका रहेको छ जालीवाला भने भित्रपट्टि पनि अर्कै ढोका रहेको छ, हेर्न सक्नुहुन्छ। अब म भित्र प्रवेश गरिसकेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले बिचमा मजाको प्यासेज रहेको छ, ओपन स्पेस रहेको छ। सबैभन्दा पहिला तपाईँहरूले अब यहाँनिर हेर्न सक्नुहुन्छ, प्रवेश गर्दा बित्तिकै ठुलो साइजको रुम हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यो वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ होइन। साइडमा पनि सिम्पल कलर युज गरिएको छ भने यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो चिटिक्कको रुम रहेको छ। यस्तो खाले तपाईँलाई देखाइसकेको छु भने यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ सिधा अगाडि यो टोइलेट बाथरुम रहेको छ। यो पनि एकदमै ठुलो साइजको रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ होइन। यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ भने साइडमा राम्रो खाले टायल युज गरिएको छ। यो साइडमा झ्यालको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने यो वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले टोइलेट बाथरुम रहेको छ। तपाईँलाई यो जानकारी गराइसकेको छु भने अब यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले यो मिडियम साइजको रुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ, एकदमै उज्यालो रुम रहेको छ है। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ ढोका रह्यो, यहाँदेखि पछाडि जान पनि सक्नुहुन्छ तपाईँहरूले होइन। पछाडि पनि खुल्ला रहेको छ है, ओपन रहेको छ, हेर्न सक्नुहुन्छ होइन। यस्तो खाले खुल्ला रहेको छ। यहाँनिर पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। तपाईँले बाहिरको भागको दृश्य पनि देखाइसकेको छु भने यो रुमको सुन्दर दृश्य हेर्न सक्नुभयो। मिडियम साइजको रुम रहेको छ। तपाईँलाई यो मिडियम साइजको रुमको दृश्य देखाइसकेपछि एकदमै उज्यालो रुम रहेको छ। यो साइडमा झ्याल लागेको हुँदा होइन, पश्चिम साइडतिर झ्याल लागेको हुँदा बेलुका अस्तान्तसम्म सूर्यको प्रकाश भित्रै आइरहेको छ, हेर्न सक्नुहुन्छ। यसै गरी अब हामी यतापट्टि जानेछौँ होइन। यहाँनिर अर्को रुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो पनि ठुलो साइजको रुम रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले। यसमा यो साइडमा झ्याल लागेको छ, पूर्व साइडतिर झ्याल लागेको हुँदा बिहान झुल्किँदा बित्तिकै घाम भित्रै आउँछ। एकदमै उज्यालो ठुलो साइजको रुम रहेको छ। अहिले बत्ती छैन, त्यही पनि एकदमै उज्यालो देखिसक्नुभयो तपाईँहरूले होइन। बत्ती छैन है अहिले, त्यही पनि उज्यालो रहेको छ। र यसै गरी तपाईँहरूले यहाँनिर अर्को रुम रहेको छ, यो हेर्न सक्नुहुन्छ। यो पनि ठुलै साइजको रुम रहेको छ है, यस्तो खाले हेर्न सक्नुहुन्छ होइन। यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। यस्तो खाले चिटिक्कको यो सुन्दर रुम रहेको छ। वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ। यहाँनिरका तपाईँहरूलाई चारवटा रुमको दृश्य देखाइसकेको छु भने यो एउटा टोइलेट बाथरुमको दृश्य हेरिसक्नु भएको छ। अब म तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। अब म माथिल्लो तलामा जानेछु होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो बाहिरी भाग रह्यो। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले यो सिँढी रह्यो भने साइडमा राम्रो खाले स्टिलको रेलिङ रहेको छ र यहाँनिर स्टोर रुम बराबरको स्पेस रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिरका चारवटा रुम र एउटा टोइलेट बाथरुमको दृश्य देखाइसकेको छु। अब म माथिल्लो तलामा लगेर जानेछु। यहाँनिर हेर्न सक्नुहुन्छ यो साइडमा तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गरिएको छ सिँढीमा भने तलको भागमा पनि हेर्न सक्नुहुन्छ। र यहाँनिर हेर्न सक्नुहुन्छ यो काठ र स्टिलको रेलिङ रहेको छ, एकदमै राम्रो डेकोरेसन रहेको छ हेर्न सक्नुहुन्छ भने। ठ्याक्कै यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ होइन, यो र्याकहरू राख्नलाई स्टोर रुमको बराबरको स्पेस रहेको छ। यहाँनिर मजाको ओपन स्पेस रहेको छ र यहाँनिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। यो माथिको डेकोरेसन पनि हेर्न सक्नुहुन्छ होइन। अब म माथिल्लो तलामा जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु तपाईँहरूलाई होइन। टपमा लगेर जानेछु तपाईँहरूलाई माथिल्लो तलामा फर्स्ट फ्लोरमा। यहाँनिर म आइपुगेको छु, हेर्न सक्नुहुन्छ। यहाँनिर यो सिसै सिसा रहेको हुँदा एकदमै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ भने। अब म यहाँनिर आइपुगेको छु। यहाँदेखि तपाईँहरूले हेर्न सक्नुहुन्छ माथितिर राम्रो खाले डेकोरेसन गरिएको छ र यहाँ पनि एकदमै खुल्ला रहेको छ है, ओपन रहेको छ। र यहाँदेखि वरिपरिको चाहिँ सुन्दर दृश्य हेर्न सक्नुहुन्छ होइन, एकदमै राम्रो राम्रो अगाडिको भ्यू हेर्न सक्नुहुन्छ। र यसै गरी अब यहाँनिरका भित्र रुमहरूको दृश्य देखाउन चाहेँ। यो मेन ढोका र तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने माथितिर पनि राम्रो डेकोरेसन गरिएको छ, आँखी झ्याल रहेको छ। अब म भित्र प्रवेश गर्दैछु। भित्र प्रवेश गर्दा बित्तिकै यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले ग्रानाइट टाइल युज गरिएको छ यो बिचको प्यासेजको भागमा। र यसै गरी यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो चिटिक्कको सुन्दर रुम रहेको छ यस्तो खाले। यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। साइडमा राम्रो खाले कलर युज गरिएको छ, सिम्पल हेर्न सक्नुहुन्छ। र माथिको वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने। अब म तपाईँहरूलाई उतापट्टि अर्को रुमको दृश्य देखाउनेछु होइन। यो रुमको दृश्य हेर्न सक्नुहुन्छ। यो पनि मिडियम साइजको ठुलै साइजको भन्दा पनि हुन्छ। र यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। अहिले बत्ती छैन, बत्ती बालेको छैन, त्यही पनि एकदमै उज्यालो रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले यो चिटिक्कको सुन्दर रुम रहेको छ ठुलो साइजको। यसै गरी अब तपाईँलाई उतापट्टि अर्को रुम रहेको छ। त्योभन्दा पहिला यहाँनिर टोयलेट बाथरुम रहेको छ होइन। तपाईँलाई टोयलेट बाथरुम देखाउनेछु। यो ठुलो साइजको टोयलेट बाथरुम रहेको छ है, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। र यो साइडमा झ्याल रहेको हुँदा उज्यालो एयर कन्डिसनको यो चिटिक्कको क्लिन टोयलेट बाथरुम रहेको छ भने साइडमा र तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यो ठुलो साइजको टोयलेट बाथरुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु भने अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चिटिक्कको ठुलो साइजको यो रुम रहेको छ। यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ। सूर्यको प्रकाश भित्रै आएको छ। यो वरिपरिको डेकोरेसनको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। मिडियम साइजको यो रुम रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँलाई यो रुमको दृश्य पनि देखाइसकेको छु भने यहाँनिर अर्को रुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो पनि ठुलो साइजको रुम रहेको छ, यो मिडियम साइजभन्दा पनि ठुलो रहेको छ। यहाँनिर झ्याल रहेको छ, हेर्न सक्नुहुन्छ भने वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ। ठुलो साइजको सिम्पल कलर युज गरिएको छ यो रुममा, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ होइन। तपाईँहरूलाई यहाँनिरका चारवटा रुम र एउटा टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। अब म माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। यो अगाडिको सुन्दर दृश्य त हेरिसक्नुभयो तपाईँले, यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो डेकोरेसन गरिएको छ। यो सिँढी रह्यो हेर्न सक्नुहुन्छ, तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गरिएको छ भने साइडमा यो स्टिलको रेलिङ रहेको छ। र यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ सिसै सिसा रहेको हुँदा एकदमै उज्यालो रहेको छ तलदेखि माथिसम्म। यसै गरी अब म माथिल्लो तलामा आइपुगेको छु, टपमा आइपुगेको छु भन्दा पनि हुन्छ। यहाँ पनि हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने यो सिँढीको ठ्याक्कै माथिपट्टि स्टोर रुम, पूजा रुम, मन्दिर रुम तपाईँहरूले जे बनाउँदा पनि हुन्छ। यहाँनिर सानो चिटिक्कको रुम रहेको छ। यो भर्याङको ठ्याक्कै माथिपट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ भने अब तपाईँलाई भित्रपट्टि रुमहरूको दृश्य देखाउनेछु। यहाँनिर आउँदा बित्तिकै यो वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो डेकोरेसन गरिएको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ होइन तलदेखि माथिसम्म। अब तपाईँलाई यहाँनिर भित्र रुमहरूको दृश्य देखाउन चाहेँ। यहाँ हेर्न सक्नुहुन्छ यो ठुलो साइजको लिभिङ रुम भन्दा पनि हुन्छ, डाइनिङ रुम बनाउँदा पनि हुन्छ होइन, जे बनाउँदा पनि हुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो ठुलो साइजको टिभी र्याक रहेको छ भने यो साइडमा पनि झ्याल रहेको छ र यो साइडमा पनि झ्याल रहेको छ। दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ भने तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ यो माथिको फल सिलिङको वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ भने यो र्याकहरूको दृश्य देखाइसकेको छु। र यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो चिटिक्कको मोडुलर किचन रुम रहेको छ, ठुलो साइजको हेर्न सक्नुहुन्छ होइन। यो माथिको भागको दृश्य हेर्न सक्नुहुन्छ, वरिपरि राम्रो राम्रो र्याकहरू रहेको छ, किचनको प्रशस्त सामानहरू राख्न सक्नुहुन्छ भने यहाँनिर यो हेर्न सक्नुहुन्छ किचन स्ल्याब रहेको छ र तलपट्टि पनि प्रशस्त मात्रामा र्याकहरू रहेको छ, किचनको सामानहरू मजाले राख्न सक्नुहुन्छ भने यहाँनिर तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गरिएको छ र यो माथिको सिलिङको वरिपरिको यो सुन्दर डेकोरेसनको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ।
यो वरिपरिको दृश्य पनि देखाइसकेको छु भने यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ राम्रो खाले चिम्नी रहेको छ, ओरिजिनल कम्पनीको, हेर्न सक्नुहुन्छ। यस्तो खाले यो सुन्दर किचन रुमको दृश्य देखाइसकेको छु भने अब तपाईँहरूलाई उतापट्टि अर्को रुम रहेको छ, त्योभन्दा पहिला यहाँनिर टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो ठुलो साइजको यस्तो खाले रहेको छ भने साइडमा राम्रो खाले टाइल युज गरिएको छ। पछाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। यस्तो खाले ठुलो टोयलेट बाथरुमको दृश्य देखाइसक्यो भने अब यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो चिटिक्कको मिडियम साइजको रुम रहेको छ। यस्तो खाले यो रुममा दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ है, हेर्न सक्नुहुन्छ। यो साइडमा पनि एउटा झ्याल रह्यो भने यो साइडमा पनि झ्याल रहेको छ। दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ र सूर्यको प्रकाश भित्रै आएको छ, हेर्न सक्नुहुन्छ। वरिपरिको यस्तो खाले दृश्य सुन्दर रहेको छ। यो दृश्य तपाईँहरूलाई देखाइसकेँ। यो घरको तलदेखि माथिसम्म सम्पूर्ण रुमहरूको दृश्य देखाइसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। यहाँनिर हेर्न सक्नुहुन्छ पानीको धारो रहेको छ। यहाँनिर तपाईँले कपडाहरू धुन सक्नुहुन्छ होइन, मजाले घाममा बसेर। यो घरमा पानी 24 घन्टा आउँछ है। अब म माथि तपाईँहरूलाई टपमा लगेर छतको दृश्य, सुन्दर दृश्य देखाउने छु, छतदेखि वरिपरिको। यसै गरी यहाँनिर यो फलामको गोल भर्याङ रहेको छ भने म माथि टपमा छतमा आइपुगेको छु। यो घरमा तातो चिसो पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो राम्रो कम्पनीको सोलर रहेको छ। यस्तो खाले हेर्न सक्नुहुन्छ होइन, एकदमै ओरिजिनल कम्पनीको सोलर रहेको छ। यो घरमा तातो चिसो पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ पानीका दुई दुईवटा ठुलो साइजको टङ्की रहेको छ भने फिल्टर पनि रहेको छ होइन, सफा पानी आउँछ यो घरमा। हेर्न सक्नुहुन्छ तपाईँहरूले तलदेखि माथिसम्म दुई दुईवटा पानीको टङ्की रहेको छ है। तलदेखि माथिसम्म सम्पूर्ण रुमहरूको दृश्य, छतको दृश्य, वरिपरिको दृश्य देखाइसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। र यहाँनिर छतमा हेर्न सक्नुहुन्छ कोसीमा तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने यहाँदेखि वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। अगाडितिर राम्रो राम्रो घरहरू बनिसकेको छ। राम्रो समाज सुन्दर बस्तीमा रहेको यो चिटिक्कको आजको बिक्रीमा रहेको घर हो। यो घर नजिकै स्कुल, कलेज, हस्पिटल, रुटको गाडीहरू, पुलिस चौकी, सुपर मार्केट, मेन बजार, ब्याङ्क, फाइनान्सहरू, वडा कार्यालय, सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा यो चिटिक्कको आजको बिक्रीमा रहेको घर हो। तपाईँहरूलाई अन्तिममा यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 मूलपानीको बाबा चोक नजिकै रहेको चिटिक्कको 3.5 आना क्षेत्रफलमा बनेको 2.5 तलाको ब्रान्ड न्यू घर रहेको छ। यो घरमा टोटल 11वटा रुम रहेको छ भने 3वटा टोयलेट बाथरुम रहेको छ र एउटा गाडी पार्किङ, 3-4वटा बाइक पार्किङ र अगाडिपट्टि सानो गार्डन टाइपको स्पेस पनि रहेको छ। र यो घरमा 13 फुटे बाटो रहेको छ भने ठुलो बाटो नजिकै रहेको छ। ठुलो बाटोदेखि थोरै भित्र 13 फुटे बाटोमा रहेको पूर्व उत्तर मोडा गरेको चिटिक्कको घर रहेको छ। घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने ढलको निकास पनि भइसकेको छ। घरधनीलाई ब्याङ्कको लोन तिर्न एकदमै गाह्रो नै परेको हुँदा चलन चल्तीको मूल्यभन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। घरधनीले बताए अनुसार यो घरको मूल्य जम्मा 2 करोड 35 लाख मात्रै राख्नुभएको छ। तपाईँहरूले छिट्टै हुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार तपाईँहरूलाई जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधा मैले माथि घरधनीकै सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।